बिराटनगर महानगरपालिकाको वडा कार्यालयमा वडा अध्यक्ष र कर्मचारी नहुँदा सर्वसाधारणले सास्ती पाउने गरेको छन्। दैनिक रूपमा कार्यालय धाउँदा पनि कार्यालयमा कर्मचारी नहुँदा स्थानीयले काम लिन सकेका छैनन् भने सास्ती बढी खेप्नु परेको सेवाग्राहीले बताए।
यहाँ कर्मचारी वडा अध्यक्षहरू भेट्नुभयो प्रतिनिधिलाई?
अरूलाई वडा अध्यक्ष भेट भएन। उहाँ अब आउनुहुन्छ आउनुहुन्छ, बाटोमा कुन बेला आउने कुनै टुङ्गै छैन।
आज मात्रै आउनु भएको पहिलोचोटि तपाईँ यहाँ?
अस्ति पनि एक दिन आएको थिएँ, आज फेरि आइपऱ्यो दोस्रो पल्ट।
कहिले पनि भेट्नु भएको छैन यहाँ प्रतिनिधि?
अस्ति भेटेपछि आउँछु नि म भनी भन्नु बाटोमा भेट्नुभयो, त्यसपछि अफिसमा त भेटै भएपछि
अनि तपाईँहरू यो सेवाग्राही चाहिँ जहिले आउँदै फर्किँदै गर्नुपर्ने अवस्था छ।
के गर्ने के त अब।
अहिले कति बज्यो होला तपाईँको विचारमा अन्दाजी?
11, 11:30।
11:30 बज्यो। उहाँहरू कति बेला आउनुहुन्छ जस्तो लाग्छ?
अब कहिले 12 बजे आउनुहुन्छ, कहिले 9 बजे भनेर कहिले पनि छैन, 10 बजे कहिले पनि टाइममा छैन।
कर्मचारीले हाजिरी नगर्ने र केही कर्मचारीले एक साताको हाजिरी समेत अग्रिम गरेको पाइएको थियो। बिराटनगर महानगरपालिकाको वडा कार्यालयमा हस्ताक्षर मात्रै गर्नलाई समेत 2 दिनदेखि धाउनु परेको सेवाग्राहीले बताए।
नभएको हुनाले तपाईँको जन्म दर्ता अहिलेसम्म भएको छैन।
कागज भइसक्यो, सही गर्नु पर्यो।
उता वडा अध्यक्ष कार्यालयमा नभए पनि कार्यालयको नेमप्लेटमा उनी भित्र भएको लेखिएको थियो। कार्यालय समयमा कर्मचारी कार्यालयमा नआउने र सेवाग्राहीको समस्याको समाधान समेत नगर्ने भएका कारण स्थानीयले सास्ती खेप्न बाध्य भएको हो। बिराटनगर वडा कार्यालयमा 9 जना कर्मचारीको दरबन्दी भए पनि कार्यालयमा 6 जना मात्रै कर्मचारीको उपस्थिति रहेको थियो। नागरिकता बनाउन र अन्य कामका लागि कागज तयार भए पनि हस्ताक्षर नहुँदा कर्मचारी पर्खनु बाहेक अन्य विकल्प नभएको स्थानीयको भनाइ छ। यसरी हुने लापरवाहीका कारण स्थानीय सरकारको खिल्ली उडेको छ भने गाउँ गाउँमा सिंहदरबार शब्दमा मात्रै सीमित भएको छ।